प्रिय मित्रहरू, जोजोलप्पा सेवारो सेवान्ने फ्यापुल्लो मेजोर अघि यस्तै प्रकारले म तपाईँहरूलाई सम्बोधन गर्छु प्रत्येक मेरो युट्युब च्यानलमा। अघि तपाईँहरूलाई सायद राम्रै लाग्छ होला यो अघि यो अभिवादन। मलाई चाहिँ एकदमै मिठो लाग्छ यी शब्दहरू र तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ विशेष एउटा 2022 को देवी पूजा, सँसारी पुजा, जुन समरिपानी टप लाइनले प्रत्येक वर्ष नै आयोजन गर्छ र यस वर्ष पनि एकदमै राम्रो प्रकारले आयोजन गरेका रहेछन्। र म चाहिँ त्यति यसपाला अलिकति कस्तो भयो भन्दाखेरि चाहिँ भनिन्छ नि त, यो पूजाआजामा अलिकति जसकोमा जुठो परेको छ अघि, जसको घरमा चाहिँ मरौ परेको छ र एक वर्षसम्म चाहिँ पूजाआजामा नजाने भन्ने यो एउटा धारणा छ। त त्यही धारणाको अनुरूप नै मैले अब यसलाई पालन गरेँ र म चाहिँ यसपाला सरिक हुन सकिनँ। त्यो हाम्रो गाउँको एउटा सुन्दर आयोजन अघि देवी पूजा। र मलाई चाहिँ के लाग्छ भने यो देवी पूजा अघि प्रायःजसो प्रकृतिको पूजा नै गरेको जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ जहाँ जहाँ पनि पानीको सोर्सहरू हुन्छ अघि, जलस्रोतहरू हुन्छ, जहाँ जङ्गलपात हुन्छ, घना जङ्गल हुन्छ, अनि ढुङ्गाको अघि ठुल्ठुलो ओढारहरू हुन्छ, त्यस्तै जग्गामा चाहिँ यो विशेष गरेर आयोजन गर्ने गर्छ अघि। प्रत्येक गाउँमा नै मैले देखेको छु। र के हो भन्दाखेरि प्रकृति पूजन अघि हामी पहिले जहाँ जहाँ एउटा मानव बस्ती बसालियो अघि, हाम्रो विशेष गरेर पहाडी भेगमा हाम्रो गोर्खाहरूको कुरा गर्दैछु म। र उनीहरूले जुन जुन जग्गामा बस्ती बसाए है, त्यो जग्गामा पानीको जुन स्रोतहरू छ, यस्तै घना जङ्गलहरू छ अथवा केही ओढारहरू छ भनेदेखि चाहिँ त्यहाँनिर एउटा देवी सँसारी पुजा गर्ने चाहिँ चलन बसेर आएको चाहिँ होला जस्तो चाहिँ मलाई लाग्छ है। प्रिय मित्रहरू, तपाईँहरूले कमेन्ट गर्नुहोला अघि यो विषयमा। म पनि कति कुरामा सबै कुरामा परिपक्व छु र सबै कुरो जान्दछु भन्ने कुरो चाहिँ होइन, तर पनि मैले आफैले एउटा अनुभव गरेको देखेको कुरो तपाईँहरूसँग म सेयर गर्न गइरहेको छु अघि। भुल भए माफी पनि चाहन्छु म। र यो विषयमा कुरा गर्दाखेरि पहिले पहिले बुढापाकाहरूले अघि जुन प्रकारले सुरुवात गरेका थिए, बलि प्रथा अथवा बलि भनौँ बोका है, बोका पाठी कुखुरा परेवा जे पनि छन् अघि, त्यसलाई चाहिँ देवीलाई अथवा देवी देउरालीलाई चढाएर चाहिँ पूजा गर्ने चलन थियो। सायद मलाई लाग्छ यो प्रथा एउटा उनीहरूको हिसाबमा एउटा राम्रो पनि हुनसक्छ, किनभने सबै कुरो अघि देवी देउरालीलाई चढाएर चाहिँ प्रसादको रूपमा ग्रहण गर्ने उनीहरूको एउटा के भनौँ चलन थियो अघि। तर आजकल चाहिँ अब यी चिजहरूको एकदमै दाम पनि बेसी बढेर गयो भनौँ न। अनि हामी कस्तो हुन्छौँ भन्दाखेरि चाहिँ हामी प्रायःजसो अब अलिकति भन्दा एफोर्ड गर्न सक्दैनौँ ती चिजहरू किन्नु अघि, पैसा जुटाउनु, चन्दा सङ्ग्रह गरेर त्यो चिजहरूलाई चाहिँ किनेर फेरि पनि बलि दिन चाहिँ अलिकति नसक्ने स्थिति पनि छ अघि कतिको। तर अब यो पनि यसै भन्न सकिँदैन, त्यसै अब बजारबाट त किनेर खाइन्छ अघि, काटिराखेकै छन् बजारतिर। तर जे होस्, अब पछिबाट के भयो भन्दाखेरि चाहिँ यी कुरोहरूलाई चाहिँ अब पछिबाट चाहिँ अब अलिकति एभोइड गर्दै गइयो अघि। अहिलेको सभ्य समाजले यसलाई मानेन धेरै। अब अहिले नयाँ भनौँ न अब आध्यात्मिक अघि गुरुहरूले जुन प्रकारको प्रवचनहरू गरिरहेका छन्, जुन प्रकारको प्रचार प्रसार गरिरहेको छ, त्यसमा विशेष गरेर बलि प्रथालाई अमान्य नै गरिएको कारण पनि यो यस्तो हुनसक्छ अघि। र यस पाला पनि एकदमै राम्रो प्रकारले साथीहरूले आयोजन गरेका रहेछन् अघि। मैले भिडियोहरू पाएँ र त्यही भिडियोहरूलाई चाहिँ कलेक्ट गरेर म आज तपाईँहरूलाई यो हाम्रो गाउँमा चाहिँ कस्तो प्रकारले पूजा गरे भन्ने कुरो चाहिँ देखाउन गइरहेको छु। र प्रिय मित्रहरू, गत वर्ष चाहिँ मैले यो भ्लग बनाउँदाखेरि, भिडियो बनाउँदाखेरि हाम्रा बुजुर्गहरू केही व्यक्तिहरूसँग पनि यो प्रसङ्गमा बातचितहरू गरेको थिएँ। अघि धेरै मिठा मिठा कुराहरू उहाँहरूले गरेर गएका थिए, कति छन् कति बिते भनौँ न अघि। यो विशेष उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्छु। हाम्रो जन्तरे काका, जसले चाहिँ हाम्रो एउटा पुजारी पनि हो, देवी पूजाको बेलामा उहाँलाई सधैँ नै हामी सम्झन्छौँ। उहाँ एउटा पुजारी भएको नाताले गर्दाखेरि उहाँलाई सम्झनै पर्छ। र अन्य अरूसँग पनि मैले कुरा गरेका थिएँ अघि, यस्तै कुराहरू गरेका थिएँ। र विशेष गरेर यस वर्ष त तपाईँहरूलाई खालि मैले यो देखाउने हाम्रो मैले घरै बसेर भनौँ न, घरै बसेर यही भिडियोहरूलाई एकत्रित गरेर चाहिँ देखाइरहेको छु। र प्रिय मित्रहरू, अघि तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरू एकदम झर्को नमानिकन हेरिदिनु होला। अघि म बेला बेला यस्तो भ्लगहरू, यस्तो भिडियोहरू तपाईँहरू अघि लिएर आउनेछु। अघि तपाईँहरूले सब्सक्राइब गर्नुहोला र हाम्रै गाउँठाउँको वरिपरिको कतिवटा परिदृश्यहरू अघि देखाउने कोसिस चाहिँ मैले गरेको हो र अन्यथा नलिनु होला। अघि आफ्ना आफ्नै धारणाहरू हुन्छ, धर्म कर्म अघि यो विषयमा आफ्ना आफ्नै मान्यताहरू छ, धर्महरू आफ्नै छ है। हाम्रो देश नै एकदमै धर्मनिरपेक्ष देश भएको कारणले गर्दा जसले पनि जुनै धर्म मान्न सक्छ। र हाम्रो पुर्खाहरूको यो एउटा भनौँ न के भन्नु अब अवधारणा अघि देवी देउरालीलाई मान्ने एउटा प्रथा, यसलाई आजसम्म पनि हामीले राखिरहेका छौँ। एक प्रकार यसलाई बचाएर राख्नु हाम्रो कर्तव्य पनि हुन्छ। अघि म यसै भन्न चाहन्छु। र तपाईँहरू मेरो भ्लगमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ कृपया सब्सक्राइब गर्नुहोला है, यो भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। अनि फेरि फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित म आजलाई चाहिँ बिदा लिन चाहन्छु। अनि तपाईँहरूको दिन शुभ रहोस्, सुस्वस्थ रहोस्, अघि सुरक्षित रहनुहोला। यही भन्दै म बिदा लिन चाहन्छु तपाईँहरूबाट।
र आज हाम्रो समिक टप लाइनमा देवी पूजा एउटा के भन्छ सँसारी पुजा र देवी पूजा सँगसँगै गरियो। र पहिला सँसारी पुजा गरियो, अलिकति सँसारी पूजामा अलिकति जोखनातिर पनि अलिकति संसारीको निस्किँदै गर्दाखेरि चाहिँ अब पहिला सँसारी गरियो र देवी पूजा गरियो। अहिले यहाँ हाम्रो यहाँ थिल्देन गुरुजी र यहाँ दिपेन सुब्बा माङपा भनौँ अब फेदाङमाहरू उहाँहरूद्वारा सम्पन्न गरियो। र जति पनि अब हाम्रो यहाँ टप लाइनमा अब यो पूजा गर्नुको लागि जति पनि अब कोटाहरू दिनुभयो, अब सघाउनु भयो, यो अब यो तीर्थस्थललाई अलिकति संरक्षण गर्ने व्यक्तिहरू जति पनि हाम्रो गाउँको छ उहाँहरूलाई धेरै धेरै अब हामी एउटा आज पूजा गर्ने एउटा कमिटी त छौँ न, एउटा पूजा गर्ने एउटा हाम्रो साथीभाइहरू हामी एउटा भक्तजनहरूले एउटा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि अब यहाँनिर पूजा आज जोखनाको तौरमा के निस्क्यो भनेदेखि तपाईँको अलिकति हाम्रो यहाँनिर देवीलाई उठाउँदाखेरि चाहिँ अलिकति हामीले कन्या केटीहरू 7 कन्या केटीहरू लिएर चाहिँ अलिकति सानो बस्ने केटीहरूलाई लिएर हामीले यहाँनिर हाम्रो देवीलाई चाहिँ उठाएर चाहिँ यहाँ देवी स्थलसम्म ल्याउनु पर्ने रहेछ हाम्रो गाउँबाट। र त्यो जोखनाहरू निस्केको कारणले गर्दाखेरि चाहिँ अब हामीले एउटा पूजा कमिटी बनाउने एउटा निर्णय लिएको छौँ। र यहाँ हाम्रो के भन्छ ग्राम सुधार समितिका सभापति दिपेन्द्र खातीसँग सरसल्लाह भयो र अब हामी नेक्स्टको लागि चाहिँ हामी एउटा पूजा कमिटी गठन गरेर चाहिँ एउटा भव्य रूपमा यहाँ देवी स्थललाई अलिकति संरक्षण गर्ने एउटा हाम्रो सरसल्लाह पनि हुँदैछ र यसलाई संरक्षण गर्नुपर्ने रहेछ। र हामीले यसरी गर्दाखेरि चाहिँ अब हाम्रो गाउँ समाजहरू चाहिँ गाउँघरहरू जति पनि अब दुःखदायीहरू छ त्यो हराएर जान्छ र हामीले त्यही सोचेर नै हामीले आज पूजा गर्दैछौँ। पहिलादेखि अब पहिला पहिला बाजे बाउहरूको पालोमा धेरै राम्रो प्रकारले गरिन्थ्यो, तर अहिले यहाँनिर अलिकति हाम्रो सबै यहाँनिर हाम्रो भनौँ पूजा गर्ने अब जस्तो कि इच्छुक महानुभावहरू हुन्छ, उहाँहरूले देवी मात्रै भन्छ, तर पूर्ण हिसाबले एउटा चोखोनितो बसेर बिहानदेखि चोखोनितो बसेर एउटा पूजा सम्पन्न गर्नुपर्छ। यही तपाईँहरूलाई हार्दिक शुभकामना छ मेरो। धन्यवाद।